यो साल मेन्टेनेन्समा राम्रो पैसा राखिएको छ। सधैँ जनताको कमेन्ट्स कम्प्लेन के आउँथ्यो भने बाटाघाटा खाल्टाखाल्टी भए, बाटाघाटा राम्रो भएनन् भन्ने, बजेटै नभएपछि सडकले त्यसलाई कहाँ टेन्डर गरोस्। यो साल सडकको मर्मतमा राम्रो पैसा राखिएको छ, त्यो एउटा राम्रो कुरो हो। र अर्को एउटा सबैभन्दा मैले सरकारलाई धन्यवाद केमा दिन चाहन्छु भने बोलिएको पनि छ र त्यही अनुसारबाट जुन यो अर्जुन सरले भन्नुभयो पुलमा सफिसियन्ट बजेट छ, नत्र भने अहिलेसम्म कस्तो थियो भने 1 अरबको पुल वर्षको बजेट 5 करोड पनि बडा मुस्किलले राखिने। त्यो भनेपछि त 20 वर्ष लाग्यो त्यो पुल सिद्धाउनलाई। त्यो निर्माण व्यवसायीलाई गाली गर्न भएन। वर्षको हामी बजेटै 5 करोड छुट्याउँछौँ भनेपछि पुलमा सफिसियन्ट हिसाबबाट गरेर अहिले अनगोइङ पुलहरूलाई करिबन 3 वर्षमा सक्ने भन्ने हिसाबबाट सरकारले आफ्नो बजेटमै बोलेको छ। त्यो एउटा भने बडा राम्रो, मैले त्यसलाई बडा पोजिटिभली लिएर आएको छु। तर ओभरअल हिसाबबाट हेर्ने हो भने बजेट विकास निर्माणलाई पुँजीगतलाई जम्मा 20% छुट्याइएको छ। र हामी निर्माण व्यवसायी महासङ्घबाट नै सरकारलाई के भनेका थियौँ भने मिनिमम केन्द्रबाट राखिने पुँजीगत खर्च नै 30% राखिनुपर्छ। यो पहिलो सालै 30% नराखिने 25बाट चाहिँ यदि बढ्दै गएको भए त्यो नगरिकन 25देखि 30%को हाराहारी नगइकन हाम्रो जुन जिडिपी ग्रोथ यो साललाई जुन 7% छ त्यो नेक्स्ट टु इम्पोसिबल छ। पुँजीगत खर्च नै नबढाइकन जिडिपीमा ग्रोथ हुनेवाला छैन।
पुलमा रणनीतिक र स्थानीय पुल मिसाएर 9 भएको छ। पहिला पनि 5-6 जति चाहिँ हुने गर्थ्यो, त्यो चाहिँ ठिकै छ। त्यसमा अलिकति राम्रो थपिया छ, त्यो इन्क्रिमेन्टलभन्दा अलि राम्रो थपिया छ। मलाई असाध्यै यो बजेटले सम्बोधन गरेको विषय चाहिँ यता रोड्सतिर चाहिँ मर्मत सम्भार, जसलाई कसैले प्राथमिकतै नदिने, जुन चिजले रियल बनेको इन्फ्रास्ट्रक्चरलाई उपयोग गर्ने, त त्यसले चाहिँ ट्रान्सपोर्ट कस्टहरू घटाउने, टाइम बचाउने, रोड सेफ्टीमा समेत इभन त्यसले योगदान पुर्याउनेलाई चाहिँ त्यति प्राथमिकता नपर्ने कि नयाँमा मात्रै थियो। अहिले एकदमै राम्रो। मैले त यो यति सोच्दै नसोचेको भनौँ न, मर्मत सम्भारमा 15-16, मैले अस्ति पनि केमा भनेको थिएँ, 15-16 अर्बसम्म आइदिए पनि हुन्थ्यो भन्ने सोचिरहेकोमा 28को कुरा छ। हुन त त्यो रिहेबिलिटेसन सहितको होला, त्यो रिहेबिलिटेसन सहितको होला, त्यो रियल हाम्रो प्लान्ट मेन्टेनेन्समै त्यति त होइन होला, प्लान्ट 12-15 नै होला। त्यसो गर्दाखेरि यो एउटा र विद्युतमा जुन प्रसारण लाइनहरूलाई कि त्यो चाहिँ ठ्याक्कै के विद्युत उत्पादन गरेर मात्रै भएन, जसरी बाटो बनाएर मात्रै भएन, त्यसलाई सुसञ्चालन गर्नु पर्यो। विद्युत पनि उत्पादन लाइसेन्स दिएको छ, उत्पादन पनि भएको छ, हाम्रो त्यसलाई प्रसारण चाहिँ लाइन छैन भने हुँदैन। अनि विद्युत प्रसारणको पनि बजेटमा मैले अब त्यसको फेरि पनि त्यसको डिटेल ब्रेकडाउनहरू आवश्यकता कति थियो त्यो सेक्टरको त्यति थाहा छैन मलाई।